Welcome back to my channel. आज हामी तमोरको टेक्निकल एनालाइसिस गर्नेछौँ। तपाईले यहाँ चार्टमा देख्न सक्नुहुन्छ, तमोर चाहिँ लगभग अल टाइम हाई तोड्ने प्रखरमा रहेको छ र यसरी 1 2 3 4 5 गरेर यो एलियट वेभको अनुसार यसमा एलियट वेभ आउन लागेको जस्तो देखिन सकिन्छ। यो यसलाई थोरै जुम गरेर हेरौँ। फर्स्ट मुभ यहाँ आएको छ र सेकेन्ड वेभको करेक्सन थोरै आए जस्तो देखिएको छ र थर्ड वेभको लागि एकदम हाई भोल्युमका साथ यो जाँदैछ। एलियट वेभमा के हुन्छ भन्दाखेरि यो थर्ड वेभ जुन छ यसमा चाहिँ एकदमै हाई भोल्युम र लङ्गेस्ट र स्ट्रङ्गेस्ट वेभ भनेर यसलाई चिनिन्छ। यसलाई थोरै लामो पनि बनाउन सकिन्छ। यसलाई थोरै लामो बनाऊ, यो यसरी जान सक्ने चान्स धेरै हुन्छ। भोलिको दिनमा यो तमोरले यो रेजिस्टेन्स जुन छ 600 को रेजिस्टेन्स यसलाई तोडेर माथि बस्छ भने, हाई भोल्युमका साथ नै मार्केट माथि बस्छ भने यसमा इन्ट्रीको राम्रो अपर्च्युनिटी देख्न सकिन्छ। आरएसआई पनि लगभग 70 को आसपास छ। आरएसआई लगाएर हेरौँ। आरएसआई 68.16 भनेको एकदमै राम्रो अवस्थामा छ आरएसआई। भोलिको दिनमा 70 कटेर माथि बस्छ भने आरएसआई नयाँ बायर्सहरू पनि एट्र्याक्ट हुने चान्स धेरै हुन्छ र त्यो हुँदाखेरि अझै यसमा स्ट्रङ मुभ देखिन सक्ने चान्स धेरै हुन्छ। म्याकडी लगाएर हेरौँ। म्याकडी लगाउँदाखेरि चाहिँ म्याकडीले चाहिँ स्ट्रङ बुलिस मोमेन्टम हाबी देखाएको छ। यो सेन्टिमेन्ट अझै रहिरहने जस्तो देखिएको छ। तमोरमा एकदमै बुलिस सेन्टिमेन्ट छ। त्यो हुँदाखेरि यसमा एकदमै तपाईँले भोलिको दिनमा मार्केटको भोल्युम र प्राइस रेन्ज हेरेर चाहिँ इन्ट्राडे करेक्सनको बेलामा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। यसको रेजिस्टेन्स भनेको लगभग यो 540 सपोर्ट भनेको, सरी, यसको सपोर्ट भनेको लगभग यो 540 जतिमा तपाईँले स्टप लस राखेर भोलि इन्ट्री गर्दाखेरि राम्रै हुन सक्ने मैले देखेको छु। 540मा तपाईँले स्टप लस राखेर 1:2 को रेसियोमा तपाईँले ट्रेड गर्दाखेरि चाहिँ तपाईँलाई राम्रै मुनाफा हुन सक्ने मेरो अनुमान रहेको छ। आजको लागि तमोरको भिडियो यति नै।